केटा होइन, गुड इभिनिङ। र आज के को विषयमा बोल्न जाँदैछु होइन, सायद तिमीहरूले अब माथिको थम्बनेल देखेर पनि चाल पाइसकेको होला। र होइन, यो चाहिँ मेरो वान अफ the होइन टिनेज जर्नीको बारेमा बोल्न जाँदैछु आज म। र धेरै मान्छेले होइन अब यत्तिकै क्याजुअल तरिकाले दिगम हावा होइन यताउता भनेर हल्का फुल्का जज हान्ने के, मान्छेले जज पनि हानिरहेका थिए। र त्यस्तो हावा चाहिँ होइन दादा होइन भन्नु पर्दाखेरि। र त्यो कुरोलाई छोडिदिउँ। र तिमीहरूको रिलेसन चाहिँ होइन त्यति राम्रो छैन होला सायद केटाकेटीहरूको र दादाको चाहिँ होइन यो ग्राउन्डसँग चाहिँ एकदम दामी रिलेसन छ भन्नुपर्दाखेरि। दादाको चाहिँ यहाँ रगत पसिना होइन बगेको ठाउँ हो यो ग्राउन्ड चाहिँ भन्नुपर्दाखेरि, टु बी एन्ड अनेस्ट। र म चाहिँ बाह्रैबाट होइन एसईई पास आउट गरेको हो खासमा। र त्यतिखेर त होइन डेन्जर मोटो के वाइल्ड ज्याक थिएँ कि, अब तिमीहरूले इमेजिन पनि गर्न सक्दैनौ के। अब पढेको साथीहरूलाई थाहा होइन कतिको मोटो थियो ज्याक थियो भनेर। र त्यस्तो स्पोर्टहरूमा अलिक खासै एक्टिभ थिइनँ म भन्नुपर्दाखेरि टेनसम्म पनि होइन। अलिअलि फुटबल खेलिन्थ्यो होइन, सर्ट रनिङहरू त त्यस्तो हल्का फुल्का हानिन्थ्यो होइन। र त्यस्तो दामी फिजिकल चाहिँ थिएन भन्नुपर्दाखेरि मेरो चाहिँ। तर होइन जब एसईई दिएर बाहिर निस्किएँ होइन, अब मेरो घर चाहिँ भातगाउँ हो होइन, टु बी अनेस्ट भन्नुपर्दाखेरि। र त्यहाँको इन्भाइरोमेन्ट चाहिँ अलिकति होइन लाउरे इन्भाइरोमेन्ट थियो कि। र म एउटा दाईको नाम लिन चाहन्छु होइन, विष्णु दाई, जुन चाहिँ मेरो छिमेकी हुनुहुन्थ्यो होइन। अब त्यो दाईसँग चाहिँ अलिकति सङ्गत भयो मेरो चाहिँ। अनि दाईसँग सङ्गत भइसकेपछि चाहिँ लाउरेहरूको बारेमा गफ हुने कि होइन मेनली। अब दाईबाट पनि म अलि इन्सपायर्ड छु होइन अलिकति भन्नुपर्दाखेरि। र अलिकति साथै गयो केटा हो, कुकुर आएको रहेछ, त्यो कुरोलाई छोडिदिउँ होइन। कहाँ थिएँ म? विष्णु दाईसँग थिएँ होइन। र विष्णु दाई चाहिँ होइन एकदम सम्झिन चाहन्छु, त्यो दाईले पनि डेन्जर मोटिभेट गरेको हो मलाई चाहिँ है, यस्तो गर्नुपर्छ होइन, अब यस्तो यो लाउरेमा गयो भने यस्तो हुन्छ, अलिकति रफली आइडिया दिएको थियो त्यो दाईले नि। र रनिङ हान्न जाने बेला पनि अब त्यही दाईले लिएर गइरहन्थ्यो मलाई, अनि जान्थेँ म होइन, अलिअलि हान्थेँ। र हानिसकेपछि चाहिँ जे होस् अब मोटो शरीर होइन, अब पसिनै पसिना भएर वाइल गल्ने के डेन्जर थाकिन्थ्यो। र रनिङ पनि होइन दाइले डेन्जर पेलाउँथ्यो के, जे होस् हानियो मजाले होइन, दुःख नि गरेकै हो नगरेको होइन। र त्यहाँपछि चाहिँ होइन अब दाइ चाहिँ लाउरे देखाए लाउरे देखाए होइन, भएन त्यो दाइ नि। तर लास्टमा चाहिँ होइन त्यो दाइ भयो। अनि दाइसँगको जर्नी चाहिँ मेरो त्यहीँबाट इन्ड भयो होइन। र त्यति थियो दाइसँगको जर्नी। र त्यहाँपछि चाहिँ अब मेरै घरतिर केटाहरू जुन चाहिँ न्याप्पी होइन, दिपेश, तिलन, यिनीहरू होइन, यिनीहरूसँग भयो त्यहाँपछि। र उनीहरूसँग हिँडेँ होइन रनिङहरू। र जे होस् रमाइलो थियो तिनीहरू नि, कहिले अल्छी गर्ने होइन, कहिले नहान्ने, कहिले हान्ने, त्यस्तो त्यस्तो भइरहेको थियो। तर मैले नि होइन कहिलेकाहीँ हान्थेँ नहान्ने, त्यस्तो भयो बिचमा। जे होस् राम्रै भयो केटाहरूसँग सङ्गत पनि, र हानेँ मैले पनि होइन राम्रो तरिकाले। र भन्नुपर्दाखेरि त्यहाँपछि चाहिँ अब बिस्तारै बिस्तारै होइन अब लाउरे देखाउने एज पनि आयो मेरो। र आएसँगै होइन फर्स्ट र्याली मेरो चाहिँ पोखरामा थियो कि, अब पोखरामा थियो, त्यस्तो खासै आइडियाहरू पनि थिएन मसँग होइन, एक्सपिरियन्स भन्नुपर्दाखेरि के त्यस्तो कहीँ गएको पनि थिइनँ कि म। र।
र त्यहाँपछि चाहिँ फर्स्ट एक्सपिरियन्स पोखरा भयो र म चाहिँ सिटी होइन छेत्री ग्रुपबाट देखाएँ होइन इन्डियन आर्मी। र यो बाहुन छेत्रीलाई चाहिँ एकदम हेप्दो रहेछ क्या। र सिटी ग्रुपमा चाहिँ छेत्री, ठकुरी होइन अरू अरू ग्रुप पनि टन्नै थियो क्या त्यहाँ। लगभग ग्रुपमा चाहिँ 120 त्यतिजना जति दौडायो होइन। र म चाहिँ यो फर्स्टमै थिएँ होइन। यस्तो परेको हुन्छ क्या अब भन्नुपर्दाखेरि होइन, ट्र्याक भयो यो, म ट्र्याकको चाहिँ यतापट्टि थिएँ कि कुनापट्टि। र फर्स्टमा होइन मुटुटु तान्छु भनेको थिएँ होइन। अब फर्स्ट त हो, खासै आइडिया भएन र मान्छेले ग्यागु ग्यागु तानिदिने होइन। र तानिदिएपछि चाहिँ होइन लडेँ, मान्छेले किचेर पनि हिँडिदियो क्या। अब त्यो चाहिँ जो चाहिँ एकदम बिटर होइन एक्सपिरियन्स थियो मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स। र एक्सपिरियन्स भन्नु पर्दा पनि होइन अब इन्डियन आर्मीको जुन र्याली छ नि त्यो चाहिँ होइन अलिकति म्यानेज हुन्न कि अब ब्रिटिस सिङ्गापुर जस्तो। र ब्रिटिस सिङ्गापुर त होइन मैले देखाउँदा पनि देखाएन र त्यतातिर मेरो इन्ट्रेस्ट जाँदै नि गएन के भन्नुपर्दाखेरि होइन। किन गएन भन्दाखेरि चाहिँ मलाई चाहिँ होइन अलिकति नेपाल छोडेर नजाने के होइन, अलिकति नेपालसँग पनि होइन आइरहने पाउने चाँडै समयमा, अलि नजिक छ नि त होइन इन्डिया नेपाल, अहिले आइरहन पाउने वर्षमा नि होइन अब 2-3 छुट्टी त्यस्तो होइन, र पैसा पनि अलि धेरै हुने। र त्यही भएर चाहिँ मैले होइन इन्डियन आर्मी चुज गरेको हो। र इन्डियन आर्मीले चाहिँ मलाई चुज गरेन फर्स्ट र्याली र केही छैन। र र्याली रेस सुरु हुनभन्दा पनि होइन अब मेन चाहिँ होइन अब जुन गयो नि अब तिमीहरू अब लाउरे देखाउन भनेर, मेरो एक्सपिरियन्स भन्नुपर्दाखेरि फर्स्टमा चाहिँ के थियो भन्दाखेरि मान्छेहरू होइन अब कति भनिदिने अब 2-3 त्यस्तै होला सायद होइन, मैले अलिकति बिर्सिएँ। त्यति बजेबाट लाइन बसिदिने के, अब गुन्द्रीहरू ओछ्याउने होइन, अब वाइँ सुत्दिने, त्यसरी लाइन बस्ने होइन, अनि त्यस्तै हल्ला गरिदिने, अनि त्यही माथि यहाँ ऊ होइन केटाहरू त्यस्तै त हो सबैलाई थाहा होइन। त्यही माथि फर्स्ट होइन, त्यही माथि होपलेस भन्छ कि इन्भाइरोमेन्ट नै त्यस्तै डेन्जर हुन्छ कि। अब मैले यहाँ भनिराख्दा पनि होइन अब गएपछि आफूलाई होइन अनुभव गरेपछि थाहा हुन्छ कि अब यहाँ उभिरह भने पिसाब फेर्ने पनि यहीँ छेउमै हुन्छ कि इन्डियन आर्मीको चाहिँ होइन, त्यस्तो हुन्छ। र त्यही हो। अब त्यस्तो बेलामा चाहिँ अब कमेडी भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन अब कोही भाइहरू कोही दिदीहरू होइन चिया बेच्न आउँछ, चिया खाने बेला होइन केटा त हो, त्यही माथि अब लाउरे होइन अलि बोकै हुन्छन्, जिस्काउने होइन यहाँ ऊ गर्ने, त्यो कमेडी छुट्टै छ होइन। अब आउँछन् त्यहाँ भाइहरू पनि, अब अन्डा भन्दै डाइटहरू, चना, स्निकर, डेरी मिल्क त्यस्तो चक्लेटहरू ल्याउँछ, पेन लिएर आउँछ। यो फर्स्ट चाहिँ मेरो भन्नुपर्दाखेरि त्यही नै थियो। र जे होस् अलिकति माइन्ड चाहिँ स्ट्रङ हुनुपर्छ के। त्यतिखेर चाहिँ म केही प्रिपेयरै थिइनँ होइन, अलि हावा तालमै के जाने हो दौडिने नै हो भन्ने त्यस्तो हुन्छ। तर त्यस्तो चाहिँ सोच्नु हुँदैन के। अब जस पहिला च्यालेन्जेस भनेको गेट बाहिरै हुन्छ, अनि भित्र गएपछि त झन् कति हो कति च्यालेन्ज के। र त्यही नै हो केटा मेरो फर्स्ट जर्नी त्यो थियो होइन। र त्यहाँपछि चाहिँ अब सेकेन्ड जर्नी मैले फेरि इन्डियन आर्मीमै देखाएँ, जुन चाहिँ सेकेन्ड र्याली होइन पोखरामै थियो। र डेन्जर धेरै मिहिनेत गरेँ त्यसको लागि भनेर चाहिँ होइन। अब म चाहिँ अब घाम होइन पसिना पानी नभनिकन दौडिएँ होइन, कहिले कालिका होइन यता माथि दौडिएँ र कहिले पोखरी भन्ज्याङ, र सबसे धेरै दौडेको त यही ग्राउन्डमा हो कि। अब कुरै नगरौँ, दौडिँदा दौडिँदा होइन अब त्यो थाहा हुन्छ आफूलाई कसरी ब्रेथ लिने कसरी फाल्ने होइन। अब कतिखेर होइन पन्जाले पनि दौडिनु पर्छ कि फिनिसिङ राउन्ड होइन, फेरि यस्तो अगाडिकोले अब कसरी होइन बडी मेन्टेन पोजिसन यसो गरेर दौडिने सबै थाहा हुन्छ अटोमेटिक, बिस्तारै थाहा हुँदै गयो होइन, आफूलाई परेपछि थाहा हुन्छ केटा हो, बिस्तारै इम्प्रुभ हुँदै गयो होइन। र सेकेन्ड र्याली भन्नुपर्दाखेरि पोखरामै थियो त्यतिखेर पनि होइन। अनफर्चुनेटली मैले चाहिँ रनिङ कटाउन सकिनँ र फेरि म रिजेक्ट भएँ र फेरि आएँ र रनिङमै एकदम इम्प्रुभ गरेँ होइन। र त्यहाँपछि चाहिँ मेरो र्याली चाहिँ चितवनमा थियो र चितवनमा चाहिँ होइन अब धेरै एक्सपिरियन्स भइसक्यो दुईचोटि। र चितवनको र्यालीमा जाँदाखेरि चाहिँ अब अलिकति होइन गर्मी त्यस्तै थियो, चर्को घाम त्यही माथि चितवनको। अब बिहान कति बजे, 4 बजे घरबाट हिँडेको थिएँ होइन। अब त्यही हो, अन्डा चना सना खायो, घरबाट गयो। इन्भाइरोमेन्ट कस्तो हुन्छ त अब पहिला थाहा भइसक्यो, दादालाई एक्सपिरियन्स भइसक्यो। र एक्सपिरियन्स भइसकेपछि चाहिँ त्यो बानी पऱ्यो आफूलाई होइन। अब त्यही हो, अब बाहुन छेत्रीलाई चाहिँ एकदम धेरै हेप्छ है। यदि यो भिडियो गल्लाले हेरे भने, कसैको बाउ लाउरे छ भने होइन, डेन्जर हेप्छ कि केटा हो, स्पेसली बाहुन छेत्रीलाई के। अब यो मगर गुरुङहरूलाई त होइन त्यस्तो हेप्दैन, किनकि होइन उनीहरूको अब भन्छ कि गल्लाहरूले नि यिनीहरू भनेको चाहिँ बेस्ट हो भनेर, तर त्यो चाहिँ मलाई अलिकति मन परेन है। र अर्को कुरा भनेको चाहिँ अब गर्मी थियो होइन, अब दौडाउँदा दौडाउँदा म लास्ट ग्रुपमा क्या अब सिटी भनेपछि त होइन बाहुन छेत्री लास्टमै परेँ बाहुन छेत्रीको चाहिँ। र घाम एकदम चर्को थियो र मैले चाहिँ हान्न सकिनँ लास्ट राउन्ड चाहिँ त्यतिखेर होइन, मुटु त फुट्ला जस्तो हुन्छ नि, अर्कै बाफ निस्कियो क्या। त्यहाँपछि होइन अब सक्दिनँ होइन, एक राउन्डको आधा हानेको थिएँ मैले त्यतिखेर। हो त्यतिखेर अलिकति होइन दम दिएर हाने भए मैले सक्थेँ, तर मैले हानिनँ होइन। अब त्यतिखेर इन्भाइरोमेन्ट त्यस्तै थियो, मैले सकेन भन्नुपर्दाखेरि। र त्यहाँपछि पनि होइन अब घर आएँ, अब फेरि होइन बिस्तारै इम्प्रुभ गरेँ रनिङहरू। र गर्दा गर्दै होइन अब सबै अब दिउँसो घाममा पनि दौडिन थालेँ होइन, ज्याकेट लाएर, अब त्यही बानी बसालेँ। र त्यहाँपछि चाहिँ अब कोभिड भयो अब बिचमा, र कोभिड भइसकेपछि चाहिँ अब इन्डियन आर्मी कहीँ नै खुलेन र्याली नेपालभरि नै। होइन होइन यार केटा हो, मैले अर्को कुरा भन्न बिर्सिएँ। र चितवनमा दुईचोटि गएको थिएँ, एकचोटि चाहिँ एक राउन्ड हानेको होइन मैले, एक राउन्ड हान्न बाँकी थियो। र अर्कोचोटि चाहिँ होइन डोरीको अगाडि नै आइपुगेको थिएँ म, लगभग यो डोरी हो भने चाहिँ होइन म यो कालो पछाडिको ढुङ्गा नि होइन त्यतातिर आएको थिएँ। जस आउँदा आउँदै ढिलो भयो होइन, डोरी तानिदियो। मैले अनफोर्चुनेटली त्यो नि कम्प्लिट गर्न सकिनँ चितवनमा दोस्रो र्याली। र त्यहाँपछि चाहिँ मेरो थर्ड ट्राई होइन, लास्ट फाइनल होइन, इन्डियाको नौतुनामा भएको थियो होइन त्यो र्याली चाहिँ। र नौतुनामा गइयो यहाँबाट होइन, अब कोभिड लागेन भनेर डकुमेन्टहरू बनायो। अब रनिङ हिँडेपछि होइन यहाँ साथीहरू पनि टन्नै चिनेको थियो होइन, न्याप्पीहरू अब टन्नै थियो क्या केटाहरू। र केटाहरूसँग गयो, र केटाहरूसँग गइसकेपछि चाहिँ होइन अब इन्डिया हामी बोर्डर पारी नै बस्यौँ। पहिला चाहिँ भन्नुपर्दाखेरि बोर्डर पारी बसियो र यसो कस्तो छ त अब ग्राउन्ड भनेर होइन अब इन्डिया गयौँ हामी चाहिँ। अब इन्डिया गइसकेपछि चाहिँ अटो लिएर यसो हेऱ्यौँ र सन्दीप पुठे जिस्काउने नाम हो, नाम चाहिँ सन्दीप भन्छ होइन। अब जुन चाहिँ यो ह्याभिङ हान्ने बार छ नि होइन यो ग्राउन्डको, र अस्ति नै पुरानो भ्लगमा नि मैले भनेँ होला, यो ह्याभिङ हान्ने बार चाहिँ उसले नै हालेको हो। र उनीहरूले चाहिँ रुम मिलाएको रहेछ त्यतातिर। अनि यता आऊ होइन, अब हामी तिमीहरूलाई राखिदिन्छौँ भन्ने टाइपको कुरा गरो। अनि न्याप्पीले चिन्या रहेछ उसलाई। जे होस् हामी फेरि ब्याक टु नेपालमै आयौँ। र नेपालमा चाहिँ हाम्रो कोठा कस्तो रहेको थियो भन्दाखेरि चाहिँ होइन, झ्याल नभएको, ढोका नभएको, एकदम ओपन खाले थियो कि अब त्यस्तो थियो। र हामी चाहिँ अब त्यहाँ बस्ने नबस्ने भनेर अब निस्केकै हो होइन। इन्डिया गयौँ र एउटा साथीलाई चाहिँ होइन त्यही रुममा राखेका थियौँ। अब इनकेस पाइन्न कि भनेर होइन, त्यहीँ बस, पायो भने चाहिँ अब पछि आउँछौँ लिन भनेर। अब फिक्स हुन्न नि त होइन, अब त्यस्तो ठाउँहरूमा अब प्याक हुन्छ, केटाहरू टन्नै हुन्छ। त्यही भएर चाहिँ हामी इन्डिया गयौँ राति राति। इन्डिया गएपछि चाहिँ होइन अब त्यहाँ चाहिँ डेन्जर धेरै लामखुट्टे रहेछ टु बी अनेस्ट भन्नुपर्दाखेरि। र सुत्ने ठाउँ पनि होइन, अब एउटा कोठामा अब एउटा म्याट हुन्छ नि त्यो यस्तो ग्लिक ग्लिक हुने के कालो, त्यो ओछ्याएको थियो। र त्यहीँ सुत्ने होइन, सामानहरू पनि त्यहीँ। अब सामानहरू हराउनु त डेन्जर रिस्कै थियो कि अब त्यही माथि अब डेङ्गु हुन्छ कि भन्ने डर चाहिँ एकदम ठुलो थियो त्यहाँ। त्यो रिस्क चाहिँ हामीले लिगेन कति पनि। र केटाहरूसँग कुरा गऱ्यौँ, फाइनलाइज गऱ्यौँ र होइन अनि फेरि हामी चाहिँ अब ब्याक टु नेपाल नै होइन। राति कति भयो, 11 बजीतिर होइन नेपाल आयौँ। नेपाल आएर अब फेरि अब त्यही कोठामा होइन अब बस्यौँ। र अर्को साथी पनि थियो मसँग होइन, त्यो मनोकामना पढ्ने र जुन चाहिँ अहिले युके गएको छ पढ्नको लागि भनेर स्टुडेन्ट भिसामा। र उसले चाहिँ रुम एरेन्ज गरेको रहेछ होइन, एउटा प्रपर के अब होटेलै लिएर बसेको रहेछ दुईजनाले। र भन्नुपर्दाखेरि उनीहरूसँग चाहिँ मेरो कुरा भएन र उनीहरू चाहिँ अलि राम्ररी होइन पहिल्यै सुतेछन् निन्द्रा पुऱ्याएर होइन। र जब बिहान उठ्यो नि होइन, अब निन्द्रा नि पुगेको थिएन, अलिकति थकाइ लागेको थियो, त्यो हुन्छ नि आँखाहरू पोल्ने त्यस्तो टाइपको, धेरै पनि सुतेन के। अब अर्काको ठाउँमा होइन अब के हो के हो, झ्याल पनि छैन, ढोका नि छैन होइन। अब भर्खर बन्दै गरेको थियो के, अब ढोका पनि चुकुल लाउन मिल्ने थिएन के। अब यत्तिकै अड्डाएर राखेको क्या हामीले होइन, अब कोही मान्छे आउँछ कि भनेर त्यसरी बसेको थियौँ। त्यस निन्द्रा चाहिँ लागेको थिएन मलाई र कतिखेर निदाएको नि चाल पाइनँ। त्यस्तो धेरै चाहिँ सुतिनँ है टु बी अनेस्ट। र नसुतिसकेपछि चाहिँ निन्द्रा नपुगेर आँखा घोच्ने पोल्ने होइन त्यस्तो टाइपको भएको थियो मलाई चाहिँ। र अरू केटाहरूलाई नि भएको थियो है। र केटाहरूलाई भइसकेपछि चाहिँ अनि हामी फेरि अटो लिगेर हामी अब इन्डियातिर जान लागेका थियौँ। र ठ्याक्क त्यतिखेर हामीले त्यो युके जाने जुन साथी थियो त्यसलाई पनि भेट्यौँ। र भेटेर होइन हाम्रो तिनवटा अटो भएको थियो त्यतिखेर होइन, फुल फुल। र यस्तो फिलिङ आएको थियो कि होइन, अब जस्तै मद्रासी फिल्म हेर्दा के गुन्डाहरू गएको हुन्छ नि त्यस्तै फिल आएको थियो कि सेम। अब हाम्रो मात्रै केटाहरूको तिनवटा थियो, अरू पछाडि त कति हो कति के अब नेपालबाट जाने है। अब इन्डियामा त अलरेडी रुम होइन प्याक भइसकेको थियो कि, नेपालबाट नै जाने टन्नै थियौँ होइन। र अब बिचमा चाहिँ होइन अब अटोले लान्न, अनि त्यहाँदेखि अब हिँडेर जानुपर्ने हुन्छ हामी चाहिँ। र त्यो हिँड्दाखेरि चाहिँ होइन अब टक्क होइन लाइनमा बसेर अब सबै हिँडेर के जाँदाखेरि चाहिँ होइन ल यस्तो प्राउड फिल आएको थियो कि होइन, अब चाहिँ होइन जोस चाहिँ छुट्टै आएको थियो कि, त्यो निन्द्रा होइन थकाइ त्यो पनि हराएको थियो कि। अब मेरो एज पनि थिएन होइन टु बी अनेस्ट, अब लास्ट एज नै भनिदिउँ त्यस्तै थियो। र आफूलाई पनि भित्रबाट होइन फुल दिन्छु भन्ने कोसिस थियो, कोसिस होइन एकदम गरेको थिएँ। र त्यही त हो, अब केटाहरूले अब काण्डामाथि काण्डा मचाइदिएको थियो। अब यता गोर्खाको केटाहरू, अब स्याङ्जाको केटाहरू होइन, हाम्रो यो तनहुँको चाहिँ अब अन्तिममा थियो। अब यो गोर्खा स्याङ्जाको केटाहरूले चाहिँ अब पहिले होइन अब थोरै लिगो के लिगो भनेर चाहिँ होइन उनीहरूले चाहिँ अब नौतुनामा गेटहरू हल्लाउने होइन, अब गल्लाहरूलाई पनि थर्काउने त्यस्तो गरिदिएको रहेछ कि। जे होस् अब उनीहरूको रिस चाहिँ अब हामीलाई पऱ्यो, हामीलाई परिसकेपछि चाहिँ हामीलाई चाहिँ एकदम स्ट्रिक्ट गऱ्यो होइन। नागरिकता पनि अब एकचोटि मात्र हो र दुई दुईचोटि हेऱ्यो कि अँध्यारोमा पनि त्यही नि लाइट बाली बाली। र एउटा भाइ थियो होइन, हाइट चाहिँ अब म जति नै थियो होइन, अब पुग्ने नै थियो। अब हामीभन्दा मभन्दा पछि पछि होइन अरू साथीहरूसँग रहेछ र यसरी गरेछ झुकेर तलतिर टाउको यसो गर्दाखेरि होइन पुग्थ्यो त्यो भाइको चाहिँ होइन हाइट भन्नुपर्दाखेरि हाइट पुगेन भनेर निकालिदिएछ त्यहीँबाट होइन। मेरो चाहिँ अब हाइट साइट पुग्यो, भित्र गएँ होइन, वेटिङमा बसेँ। अनि एउटा पहेँलो पहेँलो जस्तो दिन्छ कि एउटा यस्तो होइन लाउने खाले, त्यो लगाएँ। अनि नागरिकता हालेँ होइन अगाडि टक्क लाएर। नागरिकता हालिसकेपछि अब कुर्ने त हो त्यही हो होइन, कुरो कुरो त्यहाँ पनि पालो लास्टमै आयो केटा हो। र त्यही हो, पालो लास्टमा आइसकेपछि चाहिँ एकदम होइन कन्फिडेन्ट थिएँ योपालि होइन, do or die situation थियो मेरो चाहिँ भन्नुपर्दाखेरि। अब मर्छु तैपनि छोड्दिनँ होइन, त्यस्तो जोस थियो। र त्यतिखेर चाहिँ भाग मिल्खा भाग होइन त्यो गीत सुनेको थिएँ मैले चाहिँ। र त्यो सुन्दा पनि होइन यही हो मौका होइन, गर्छु म होइन, म दौडिन्न म उड्छु भन्ने होइन त्यो फिल आएको के। र यो इन्सपायर गर्ने चाहिँ होइन सबैभन्दा पछाडि चाहिँ नवीन दाईको हात छ होइन। दाईको कथा पनि छुट्टै छ होइन, त्यो भिडियोमा भनिरह्यो भने चाहिँ लामो हुन्छ। त्यही भएर दाईले चाहिँ मलाई एकदम इन्सपायर गर्नुभएको छ। दाईलाई चाहिँ धेरै मेन्सन गरिनँ होइन यो स्टोरीमा कतै नि, किन भन्दाखेरि अलिकति लामो हुन जान्छ। म चाहिँ छोटोमा मिठोमा भन्छु, दाई चाहिँ होइन यो फोन हान्ने, अब यो यसरी गर है, यो जुत्ता लगाऊ, यो डाइट खाऊ, यो एक्सर्साइज गर होइन, यो कुनाबाट दौडिय, फर्स्टमा ताना, सबै टेक्निकहरू भन्नुहुन्थ्यो दाइले चाहिँ। र जस अब आफूलाई मोटिभेट राख्नुपर्छ त्यहाँ गएपछि नि, यस्तो यस्तो सुन्नुपर्छ होइन, माइन्ड स्ट्रङ गर्नुपर्छ दाइले मलाई भनिराख्नुहुन्थ्यो। र मैले त्यही गरेँ होइन, गीत सित सुनेँ। र गीत सुनेपछि चाहिँ होइन जस आँट चाहिँ थियो है त्यो पालि चाहिँ, अलिकति बाठो पनि भइसकेको थिएँ कि, फर्स्टमा बसेको थिएँ होइन। ल अब पिसाब फेर्नलाई छोडिदिन्छ होइन, अब पिसाब फेर्न छोडिसकेपछि चाहिँ आफ्नो झोलाहरू चाहिँ फालिदिने हो केटा, अब मतलब भएन कि जतिसुकै पैसा होइन होस् नहोस् होइन फालिदिएँ मैले, मतलब छैन मलाई होइन, हराए नि मतलबै छैन अब मलाई, केटाहरू चिनेछु, पैसा दिन्छ घर पुग्ने, मलाई पुग्यो त्यति भएपछि होइन भनेर झोलाहरू झ्यामझुम फालिदिएँ। अनि त्यहाँदेखि गएर अगाडि नै बसेँ है। ल त्यहाँ चाहिँ सिसी पुग्यो अनि ग्राउन्डमा जा भनौँ, म चाहिँ फर्स्टमा बसेँ होइन, यता कुनापट्टिको साइड होइन डोरी भएकोमा। र जब होइन सिसी बज्यो हानियो मस्त होइन 3-4 राउन्ड, र लास्ट राउन्ड थियो होइन। लास्ट राउन्डमा चाहिँ अब म चाहिँ होइन अब कतिमा थिएँ त्यतिखेर चाहिँ 10-11 जनाभित्र थिएँ त्यतिमै होइन, त्यही ग्रुपमा थिएँ। र जब होइन अब लास्ट राउन्ड अब कम्प्लिट हुनलाई आधी जस्तो थियो नि, त्यतिखेर चाहिँ अलिअलि खुट्टा होइन जामहरू अलि घुमा जस्तो हुने त्यस्तो बनाउनु थाल्यो क्या। फेरि हान्नै पर्छ होइन, लास्ट चान्स हो भने हाने होइन। अब अरू अरू ग्रुपकोलाई चाहिँ अलिकति धेरै लिएको थियो होइन, अब मेरो ग्रुपमा चाहिँ होइन अलिकति थोरै लिएको। म चाहिँ 10मा थिएँ भन्दाखेरि मलाई चाहिँ 3जनाले काटेको थियो होइन, र म चाहिँ हल्का पछाडि थिएँ, उनीहरूले चाहिँ ठ्याक्क होइन कटायो। र मभन्दा पछाडि चाहिँ एउटा युभेन्टसको जर्सी लाउने भाइ थियो होइन। मैले चाहिँ रियलाइज गर्छु यो कुरा चाहिँ, किन भन्दाखेरि चाहिँ डोरी चाहिँ ठ्याक्कै यो थियो भन्दाखेरि म यो ठ्याक्कै यहाँ थिएँ कि। अब आफूलाई थाहा होइन, अब यत्रोजना लेखा होइन, अब त्यो बस्दाखेरि यतिजना लिगो यस्तो भयो भनेर आफूलाई थाहा हुन्छ त्यहाँ चाहिँ। र यहाँ डोरीनिर पुगेको थिएँ, ल अटो है भन्ने फिल आएको थियो छुट्टै। र त्यहाँपछि चाहिँ होइन बिस्तारै बेस घटाएँ र 1600 मिटर होइन अब 4 मिनट कति सेकेन्डमा हान्दाखेरि त अब अफकोर्स मान्छे नै हो होइन, अब मुटु तात्तातो हुने, मुखबाट बाफ निस्किने त्यस्तो त भइहाल्छ अफकोर्स। त्यहीँमाथि रेस प्रेसर टन्नै हुन्छ होइन। अनि त्यस्तो भयो। र डोरीको अगाडि पुग्दाखेरि चाहिँ होइन, र कटे पनि। र एकछिन त्यहीँ होइन थके मार्नलाई म बसेँ। र त्यो युभेन्टस लाउने भाइ चाहिँ भाइ नै हो त्यो चाहिँ अब होइन त्यो ग्रुपमा हुलमा गएर मिसियो होइन। अब म चाहिँ त्यहीँ बसिरहेँ। अब मलाई चाहिँ ठ्याक्क समातेर होइन, अब यो हुन्न होइन, अब उनीहरूले चाहिँ अब पछि छिरेको भनेर के के भनौँ। त्यहाँपछि चाहिँ होइन होइन भनेर भन्दै थिएँ। र त्यहाँपछि म अनि कति चारजना केटाहरू होइन त्यहाँ निकालिदियो तिनीहरूले चाहिँ। र त्यहाँपछि त होइन जिउँदै मरे जस्तो के हुन्छ नि, अब जिउँदै मरे जस्तो के त्यस्तो फिल भयो कि हुन्छ नि। अब सब होइन अब त्यो रङ्गै उडे जस्तो के त्यस्तो फिल भएको थियो भन्नुपर्दाखेरि। जस एकदम दुःख लाग्यो होइन, त्यत्रो मिहिनेत गरेर रनिङ कटेकै हो भन्नुपर्दाखेरि। र अलिकति आफ्नै गल्तीले हो कि होइन, लक नै हो कि के हो भनौँ, त्यहाँ बस्दाखेरि चाहिँ सिलेक्ट भएन भनेर अब बाहिर निकालिदियो। र त्यहाँपछि फेरि ब्याक टु होम होइन, स्याड हुँदै आइयो। र स्याड हुँदै आइएपछि चाहिँ अब के गर्ने होइन, अब केही अप्सन थिएन। अब म चाहिँ फेरि ब्याचलर जोइन भएँ आदिवासीमा। र त्यहाँपछि चाहिँ अब फेरि होइन अब असैको खुल्या रहेछ फर्म, अनि टक्क लाएर जोइन भएँ होइन। त्यहाँ पनि फर्मसर्म भरेर अब पोखरा गइयो। अब पोखरामा चाहिँ अब देखाइयो होइन एक दुई दिन, अब त्यस्तै त्यस्तै आउजाउ आउजाउ भयो। र बिचमा चाहिँ होइन अब एक दिन चाहिँ पोखरा गएँ। अनि त्यहाँपछि रनिङ हान्ने बेला होइन गेटमा हो, गेटमा बस्दाखेरि डकुमेन्ट बुझाउने बेला होला सायद होइन, मैले चाहिँ झोलामा पर्स हालेको थिएँ, पर्सै हरायो मेरो केटा भन्नुपर्दाखेरि है। र पर्स हराएको चिन्ता थियो मलाई चाहिँ त्यतिखेर। र यत्तिकै केटाहरूसँग गफ गर्दा गर्दा चाहिँ सुमन अधिकारी होइन उसँग कुरा भयो, चिनेको चाहिँ चिना होइन, कम्प्लिटली अननोन होइन, अब डेस्टिनी भनौँ कि के भनौँ होइन, कुराहरू नि डेन्जर मिल्ने होइन। अनि त्यहाँनिर कुरा गर्दा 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 अनि दमौलीकै हो भनौँ, अनि दमौली कहाँ भन्दा यताउता लिचीघारी होइन, अनि कुरा सुरा भयो। अनि कुरा भइसकेपछि चाहिँ त्यही हो। अनि त्यहाँबाट अब घर जाने भयो बेला थियो बेलुका होइन, अब पर्स हराएको थियो र उसले चाहिँ गाडी भाडा हालिदियो होइन। र जस फर्स्ट टाइम भेट्दा गाडी भाडा हालिदियो होइन, डेन्जर खुसी लागेको थियो। र फर्स्ट मुमेन्टमै होइन अब त्यो बोन्ड चाहिँ होइन एकदम खतरा भएको थियो कि भन्नुपर्दाखेरि। र सुमन अधिकारी होइन भन्नुपर्दाखेरि हामीलाई चाहिँ त्यतिखेर ऊ पनि गरिदिएको केटा हो। पोखराबाट आउँदाखेरि अब खैरेनीमा होइन गाडी रोकिदिएर त्यहाँबाट हामीले अर्कै गाडी चढेर त्यसरी पनि आएको हो। र सुमनसँग पनि असैको जर्नी होइन एकदम दामी भएको थियो। र हामी असैको होइन अब रनिङ फेज आयो, जब रनिङ फेज आयो रनिङमा म अगाडि परेको थिएँ। मैले चाहिँ होइन रनिङहरू सबै कटाएँ अनि चिनअप सिनअप सब हानेर भ्याएँ होइन। अनि त्यहाँ चाहिँ मलाई बाहिर निक्ली भनौँ र बाहिर निक्लिसकेपछि चाहिँ म होइन अनि सुमनको चाहिँ पाली रहेछ होइन रनिङ हान्ने। त्यहाँपछि मैले हेर्न पाएँ होइन, जस हानेको थियो उसलाई नि मोटिभेट गरेँ, जस उसले नि सबै कटायो होइन। अनि कटाइसकेपछि चाहिँ अब हाम्रो मेडिकल भयो। मेडिकलमा चाहिँ अलिकति ऊ पनि होइन अनफिटै थियो र म पनि अलिकति अनफिट नै छु होइन मेडिकलमा। र मेडिकलमा सायद हामी दुईजना आउट भयौँ त्यहाँबाट। र हाम्रो जर्नी असै जर्नी त्यहीँबाट इन्ड भयो। र असै जर्नी इन्ड भइसकेपछि चाहिँ हाम्रो बोन्ड चाहिँ त्यहाँ मात्रै इन्ड भएन कि हाम्रो बोन्ड झन् होइन राम्रो हुँदै गयो। र बाहिर भेट्दा नि होइन बोल्ने बोलाउने त्यस्तो हुँदै गयो। यो एकदम खुसी लाग्यो होइन भन्नुपर्दाखेरि। र स्लोली टाइम बित्दै गयो।
अनि त्यहाँपछि सेकेन्ड ल्याप्टेनको नि फर्म फुलो होइन, र सेकेन्ड ल्याप्टेनको नि दादाले फर्म भर्यो। फर्म भरेर होइन काठमाडौँ गयो, जङ्गी अड्डा। जङ्गी अड्डामा गएर अनि फर्मसम बुझाउने होइन, यताउता गर्ने, रनिङहरू नि कटो, रनिङहरू कटेर नि मेडिकल नि कटो, त्यहाँ मेडिकल कटेपछि एक्जाम कटो, फेरि होइन मेडिकल हुँदो रहेछ कि त्यहाँ पनि होइन। यो कतिचोटि हुन्छ भन्दाखेरि दुईचोटि हुँदो रहेछ कि। अब मेडिकलमा चाहिँ अब प्रपर चेक गऱ्यो एकचोटि, फेरि मेडिकल डिफल्ट भयो मेरो चाहिँ। र त्यही हो, मेडिकल डिफल्ट भइसकेपछि चाहिँ फेरि रिजेक्ट त्यहाँबाट, र त्यहाँपछि फेरि ब्याक टु होम होइन, लाइफ गइरहेको छ। जस्तै यो बगेको खोला झैँ होइन, अब यो पुरानो कुराहरूमा अब अल्झेर होइन त्यतिकै बस्न हुँदैन हो। कहिलेकाहीँ होइन अब यो ग्राउन्डमा आयो भने मलाई पनि होइन गुजबम्स आउँछ कि होइन। अब पुरानो म होइन, अहिले ममा डेन्जर धेरै फरक छ होइन। अब गफ हानेको होइन होइन, मैले आफै नै रियलाइज गरेँ कि, किन भन्दाखेरि अब टिनेजमा चाहिँ होइन एउटा पिक पोइन्ट थियो कि मसँग त्यस्तो इनर्जी होइन गर्छु भन्ने के जोस जाँगर थियो। तर अहिले चाहिँ होइन त्यस्तो इनर्जी जोस जाँगर पहिलाको जस्तो मसँग होइन छैन, टु बी अनेस्ट। र सबैको चाहिँ आफआफ्नो होइन प्राइम एरा हुँदो रहेछ, र प्राइम एरामा चाहिँ होइन जे गर्न सको लकले दियो होइन त्यो हुने रहेछ। त्यो कुरा चाहिँ अहिले आएर होइन बिस्तारै रियलाइज हुँदैछ। र जस होइन कति नै दुखी चाहिँ छैन होइन, किनकि गर्न त गरेको हो होइन, मैले चाहिँ ट्राई एटलिस्ट हुन्छ नि। अब गरेर नभएको चाहिँ छुट्टै कुरो हो र नगरिकन रियलाइज होइन त्यो भनेको छुट्टै कुरो हो कि। एटलिस्ट होइन मैदानमा उत्रिएँ, केही गरेँ होइन, त्यही नै ठुलो कुरा जस्तो लाग्छ मेरो विचारमा होइन। र अर्को कुरा भनेको चाहिँ त्यहाँपछि चाहिँ मैले सबै मेमोरिजहरू चाहिँ होइन अब बिस्तारै क्रिएट गरिदिएँ। जस्तै मोबाइल फोनहरूबाट अब यो भिडियोहरू हुन्छ नि, फोटोहरू मैले चाहिँ खिचिरहेको हुन्थेँ बडी सडीको होइन, तिनीहरू पनि मैले फालिदिएँ। र बिस्तारै बिस्तारै होइन अब भुलाएँ त्यो पेनहरूलाई, दुःखहरूलाई। अनि त्यही हो, अब गुगल ड्राइभमा होइन कताबाट सेभ भएको रहेछ। र यसो एउटा रिल बनाएको थिएँ होइन जमानामा। अब कस्तो थियो भन्दाखेरि चाहिँ होइन अब होल टिनेज होइन I have been shredded and I have been light भनेर, अनि त्यो चाहिँ जस ड्राफ्टको ड्राफ्टै भयो होइन, कहिले पोस्ट पनि गर्न सकिनँ र पोस्ट हान्ने होइन त्यस्तो हिम्मत जोस पनि आएको थिएन। र पछि फाइनल्ली होइन मैले चाहिँ अब यत्रो हिम्मत जम्मा गरेर आज यो भिडियो बनाएको छु होइन। त्यो भिडियो पनि होइन म टिकटक, इन्स्टा, फेसबुकतिर होइन सबै ठाउँतिर होइन पोस्ट गरिदिन्छु होइन। अब यही नै हो लाउरे जर्नीमा चाहिँ भन्नुपर्दाखेरि मैले चाहिँ बारैबाट निस्किँदाखेरि पुलअपको बारमा झुन्डिन पनि सक्दिनँ होइन, र एकदम सम्झिँदा पनि होइन गुजबम्स आउँछ आफूलाई नै। मैले चाहिँ यस्तो दुईवटा ढुङ्गा होइन हातमा राखेर ह्यान्ड पावर बढ्छ होइन, केटाहरूले भन्थे, दाईहरूले पनि भन्नुहुन्थ्यो। अब ग्राउन्डको होइन दुई तिन चक्कर हान्थेँ र पुलअपमा चाहिँ धेरै इम्प्रुभ आयो। पछि पुसअपहरू नि हान्ने होइन धेरै इम्प्रुभ आयो र त्यो पनि हान्न सकेँ। र त्यही नै हो लाउरे जर्नी भन्नुपर्दाखेरि एकदम होइन धेरै साथीहरूलाई भेटेँ, धेरै साथीहरू बनाएँ, धेरै मेमोरिज भयो, धेरै एक्सपिरियन्सहरू बटुलेँ होइन। माइन्ड स्ट्रङ हुनुपर्छ, बडी स्ट्रङ भएर केही हुँदैन होइन। धेरै कुराहरू रियलाइज गरेँ। अघि नै आउँदाखेरि होइन एकदम उज्यालो थियो, अहिले अँधेरो भइसकेको छ होइन। धेरै बोलेँ होला र कतिपय कुरा होइन छुटेको छ होला। अब।
अब कति कुराहरू बिर्सिएँ होला होइन, कति साथीहरूलाई सम्झिनँ होइन, सकिनँ होला, त्यसको लागि I'm extremely sorry होइन। र लाउरे जर्नी ओभरअल भन्नुपर्दाखेरि एकदमै हुन्छ नि मनमा होइन ठाउँ छ अझै नि लाउरेको लागि होइन। जोस, जाँगर, पसिना होइन बगाइराख्ने केटाहरूलाई चाहिँ होइन अलिकति होइन बेलैमा गर्छु भनेर होइन गर हो। र अर्को कुरा चाहिँ होइन टाइम चाहिँ एकदम पावरफुल हुन्छ होइन। र हुन्छ नि होइन अलिकति सो अफ हान्ने, म बलियो छु यताउता होइन, र खास चाहिँ हामी बलियो होइन रहेछ के, र टाइम चाहिँ बलियो रहेछ के। किन भन्दाखेरि when I look होइन, अब अहिले म यतिको होइन अलिकति बल छ, अब केही वर्ष हुनेछ होइन, अब यो इनर्जीहरू अलमोस्ट मसँग कति नै हुन्न के। र अलिकति घमण्ड हुन्छ नि त होइन, इनर्जी बलियो छु भनेर, र यसको घमण्ड चाहिँ होइन अलिकति नगर्दै हुन्छ, त्यो भन्न चाहन्छु म चाहिँ त्यो कुरा नि। र केटा त्यही नै हो अहिलेको लागि लाउरे जर्नी यस्तै थियो ओभरअल भन्नुपर्दाखेरि। धेरै कुराहरू छुट्यो होला, धेरै कुरा छुटाएँ होला, त्यसको लागि एकदम सरी। र कुनै आउने दिनहरूमा होइन फेरि भन्नेछु होइन। र ओभरअल मेरो जर्नी चाहिँ होइन लाउरे मात्रै हो अहिलेसम्म होइन यसरी भनेको। र सबैजनालाई होइन अलिकति कन्फ्युजन भयो होला होइन, हावा छ यताउति भनेर त्यो कुरा पनि क्लियर भयो होला। र अरू अरू जर्नीहरू पनि टन्नै छ दादासँग होइन, त्यो म बिस्तारै पछि होइन टाइम आएपछि सेयर गर्छु। र सबै होइन भात एकैचोटि खान लाग्यो भने होइन अब हुन्छ छेरपटे लाग्ने, पेट फुल्ने त्यस्तो समस्या हुन्छ। यत्रो भिडियो लामो भइसक्यो, सुन्दा सुन्दा होइन बोर पनि भइसक्यो होला तिमीहरू। र त्यही नै हो केटा हो। अहिले यहाँ सुजन साथी उभिरहन् यसरी होइन ब्याक स्टेजमा हाँस्दै उनी पनि होइन अहिलेसम्म बसिदियो, त्यसको लागि एकदम thank you भन्न चाहन्छु। र यही नै हो केटा हो, सबैको आफ्नो कथा हुन्छ, व्यथा हुन्छ होइन। अब कसले कसरी बुझाउन सक्यो, कसले कसरी पोख्न सक्यो होइन, त्यसमा पनि अलिकति भर पर्छ। र यसरी होइन आफ्नो दुःख अब आफ्नो एक्सपिरियन्सहरू होइन अलिकति भनौँ भने अब मन पनि शान्त हुन्छ होला र अरू अरूलाई पनि होइन आइडिया मिल्छ होला, त्यही जस्तो लाग्छ मलाई चाहिँ। र अलमोस्ट म चाहिँ होइन गायब नै भयो जस्तो देखिया होला भिडियोमा चाहिँ, किनकि अँधेरो भइसक्यो। ल केटा हो केटी हो, केटीहरूले पनि होइन धेरै हाम्रो नाम लिएन भने केटीहरूले पनि। र बिस्तारै म चाहिँ होइन अलिकति आफ्नो जर्नाबाट छुट्टै क्यारेक्टरहरू पनि बनाउँछु, त्यो पनि केटीहरूको प्रब्लम पनि म बुझ्छु। र यो भ्लग चाहिँ होइन अलिकति फ्यामिली मेम्बरहरूसँग पनि होइन हेर्ने लाइकको चाहिँ भर रहन्छ, त्यो कुरा मैले रियलाइज गरेँ अस्ति होइन। I'm extremely sorry होइन, त्यसको लागि पनि अलिकति हेर्न मिल्ने होइन राम्रो टाइपको बनाउँछु, अबबाट अलिकति इम्प्रुभ गर्छु आफूमा होइन। लाइफ भनेको त्यही त हो, इम्प्रुभ गर्ने आफूलाई होइन, अगाडि बढ्ने, खास केही नै छैन लाइफ भनेको होइन। अब we are for a short period of time. अब हामीले कमिलालाई हेऱ्यौँ भने होइन, अब उनीहरू चाहिँ 3 दिनको लागि मात्रै होइन अब बाँच्छन् मर्छन् होइन। अब हामीलाई पनि कसैले हेरिरहेको होला नि त होइन, अब हामी पनि अब त्यस्तै 3 दिनै हो कि। सो त्यही हो, लाइफ भनेको चाहिँ एउटा एक्सपिरियन्स हो, आफ्नो सोल हो होइन, जे चाहन्छ त्यही गर्ने हो, ह्याप्पी हुने हो मेन चाहिँ होइन। कसैले रोकटोक गरेको होइन त्यो चाहिँ गर्नु भएन। ल यति भन्दै आजलाई बिदा हुन्छु, धन्यवाद। मेरो लाउरे जर्नी यस्तै थियो, कति कुराहरू छुट्यो होला, कति कुराहरू भन्न बिर्स्यो होला, त्यसको लागि धन्यवाद। Thank you, peace out.